किन चाहिँ कालिम्पोङ इन्डिपेन्डेन्स डे टप सेकेन्डमा सेलिब्रेसन गर्नमा आउँछ त? यति धेरै पब्लिक किन ग्यादर हुन्छ र कसरी हुन्छ? सो यो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् है। Once again welcome back to my new vlog. तपाईँहरूलाई आज म देखाउने छु कालिम्पोङमा म चाहिँ 15 अगस्त मनाउन आइसकेको छु होइन। सो आज चाहिँ एकदमै राम्रो मौसम छ, म चाहिँ आइसकेको छु र यहाँनिर चाहिँ आज सबै भेहिकल्सहरूलाई नो एन्ट्री रहेछ, त्यही भएर म चाहिँ हिँडेर जाँदैछु। अन्त जति सक्दो चाहिँ म क्याप्चर गर्ने कोसिस गर्छु र तपाईँहरूलाई देखाउँछु। सो भ्लगलाई लास्टसम्म हेर्नुहोस् र इन्जोय गर्नुहोस् है त। खै कसरी वर्णन गर्नु, यी दुई शब्दमा वर्णन गरिन सक्ने शब्दहरू र सम्झनाहरू यादहरू बसेका छन् यो कालिम्पोङ सहरमा सबैजनाको। उसै त नाम लेखिसकेको छ इतिहासमा कालिम्पोङले स्वतन्त्र दिवसलाई भव्य रूपमा चाड जसरी मनाइन्छ भनेर। तपाईँहरूले कतै सुन्नु भएको छ 15 अगस्त 12 तारिकदेखि स्टार्ट हुन्छ भनेर, तर कालिम्पोङमा चाहिँ 12 तारिकदेखि स्टार्ट हुन्छ है 15 अगस्त। 12 अगस्तदेखि स्टार्ट भएर 17 अगस्तसम्म मनाइने कालिम्पोङको 15 अगस्त यस्तो पब्लिकको क्राउड र रमाइलो ढङ्गमा मनाइन्छ। यो दृश्य हेर्नकै लागि भए पनि धेरै पब्लिकहरू यहाँ भेला भएको हुन्छ। यहाँ अलिकति ढिलो भए पनि यसरी बस्ने ठाउँ धरी पाउँदैन, हेर्नुहोस् न। त्यही त यहाँनिर छेकिरहेछ।
खाली गरौँ न बाटो।
आफ्नो ज्यानको केही पर्वै नगरी भिडमा घचेर्दै घचेर्दै यी नानीहरूको मार्च हेर्नका लागि भए पनि कति धेरै टाढा टाढाबाट आउनु भएको हुन्छ यहाँ पब्लिकहरू। यो ग्राउन्डको यी रमाइलो दृश्य हेर्नका लागि होइन, यो ग्राउन्डमा आफ्नो विद्यार्थी जीवनको लाखौँ सम्झनाहरू बुटोल्न आउँछन् यहाँ। कालिम्पोङ सहरलाई यो मेला ग्राउन्ड आजको दिनमा मुटु भएर बसेको छ। यस दिन लाखौँको भिड थियो होला, तर करोडौँको सम्झनाले सबैको मन भारी बनाउने यो दृश्य हेरेर तपाईँ हामी त्यसै रमाउन बाध्य बनिहाल्छौँ। दृष्टिविहीन भएकाहरूले पनि मार्च खेल्न सक्छ र मार्च खेल्न पाउँछ भन्ने एउटा कालिम्पोङले ठुलो उदाहरण दिने गर्छ यो ग्राउन्डमा। चिफ गेस्ट को आयो होला भन्ने यो कुरा महत्त्व हुँदैन, तर नानीहरूले मार्च कसरी खेल्दैछ भन्ने कुरा एकदमै पब्लिकले महत्त्व दिइरहेको हुन्छ यस दिन। हुनसक्छ यो कालिम्पोङले ठुलो श्राप बोकेको होला, यहाँ पब्लिकलाई बस्ने असुविस्ता धेरै हुन्छ, शौचालयको व्यवस्थापन राम्रो नहोला, कतिको मनमा लाग्न सक्छ यो वर्ष लास्ट हो, अब अर्को वर्ष कहिले आउँदिन, यस्तो दुःख कहिले पाएको थिइनँ भनेर। तर यो कालिम्पोङको नजाराले गर्दाखेरि तपाईँलाई सालौँ सालौँ आउने मनभित्र नसा गाडिदिइसकेपछि तपाईँले मनलाई कहिले छेक्नै सक्नु हुँदैन क्या। चर्को घामलाई सहेर यी नानीहरूले प्रस्तुति दिइरहेको हुन्छन् र यो मानिसहरूको भिडले भन्ने गर्छ कि यत्तिको चर्को घाम केही पनि होइन भनेर। ल भन्नुहोस् त अब कतिजना टाढोबाट हेर्नुहुँदैछ र तपाईँले कुन सालमा हेर्नु भएको थियो कालिम्पोङमा मेला ग्राउन्डमा 15 अगस्त र अहिले पनि हेर्नुभयो कि भएन भनेर। यी ग्राउन्ड ती विद्यार्थीहरूको लागि आमा हुन् जसले उनीहरूलाई जीवनमा अघि बढ्ने बाटोहरू धेरै रोजिदिएका छन्। यस दिनका नजारा हेर्नका लागि मात्रै पनि मानिसहरू 2-3 दिन अघि आएर कालिम्पोङ सहरमा बसोबासो गर्नुहुन्छ। म पनि यसरी नै आफ्नो व्यस्ततालाई पर राखेर कालिम्पोङको सम्झनाले घचेर्दै घचेर्दै मलाई मेला ग्राउन्डसम्म ल्याइ पुर्यायो। यहाँ आफ्नो आफ्नो खेलप्रति समर्थकहरू र ड्रिलप्रति समर्थकहरू र ब्यान्डप्रति समर्थकहरू, यहाँ लाखौँको मनमा फरक फरक भावनाहरू होला, प्रेमहरू होला, तर मनमा सबैको भने कालिम्पोङ सहरको माया बसेर आएका यी व्यक्तिहरूको नजारा देखेर जो कोही पनि अत्तालिन बाध्य हुन्छ क्या। अब तपाईँहरू सोच्नुहोस् यस दिनभन्दा अघि कति भिड थियो होला र अब आउने 17 सम्ममा कतिको भिड हुन्छ होला भनेर। ती जोस र उत्साह लिएर आउनुभएका यी पब्लिकहरू यति धेरै घचाघच भिडमा हिँडिरहेको हुन्छ नि। यहाँ अलिकति शरीरलाई अडेस लगाएर बस्ने ठाउँ धरी पाउनु हुँदैन। हेर्नुहोस् न, जता जानुहुन्छ त्यतै पब्लिक र जता तपाईँ रमाइलो गर्न चाहनुहुन्छ त्यतै रमाइलो ठाउँ। हेर्नुहोस् त, अझ व्यवस्थापन राम्रो भएर यस्तै ढङ्गमा सालौँ साल स्वतन्त्र दिवस मनाइरहन पाए चाहिँ हामीलाई पनि कति मजा हुन्थ्यो है। तर यी पब्लिकको जोस र जाँगरले भने कहिले हामीलाई तल झर्नै दिँदैन होला। कुनै खेलमा कसैको गल्ती हुन सक्छ, कुनै खेलमा कसैको डिसिजन गलत हुन सक्छ, तर हामीले हाम्रो कालिम्पोङलाई कहिले मन दुखाउन दिनु हुँदैन है। होला, फेरि खेल खेल्न सक्छ, तर फेरि त्यही जोस, त्यही उत्साह र त्यही जागर नआउन सक्छ। यस ग्राउन्डमा स्टुडेन्टहरूको च्यारअप देखेर तपाईँले विभिन्न देशको फुटबल प्रतियोगिता भइरहेको जस्तो ठान्नुहुन्छ। यो कालिम्पोङको एउटा उदाहरणीय जोसिलो च्यारअप हो, तर कसै नौलो व्यक्तिलाई लाग्न सक्छ कि यो कुनै देश देश भइरहेको छ भनेर। एउटा रमाइलो कुरा थाहा छ तपाईँलाई? कालिम्पोङमा सिट पाउँदैन भनेर एक रात अघिदेखि आएर पनि बस्नुहुन्छ यहाँ मानिसहरू। के तपाईँहरूलाई लाग्छ कालिम्पोङको मेला ग्राउन्डमा कति धेरै कुराहरूको अपडेट आउन पर्छ र कस्तो हुनुपर्छ भनेर? पब्लिकको सुविधाको लागि अझ के के गर्नुपर्ने आवश्यक छ त? यदि तपाईँहरूलाई मनमा लागेको छ भने कमेन्ट बक्समा लेखेर जानुहोस् है। अब दिनभरिको धैर्यताले कतिको भोक लाग्ने गर्छ, सो तपाईँहरूले त्यो त अन्दाज गर्नै भएको होला। कालिम्पोङको सानो सानो ढाबातिर यसरी कालिम्पोङको मिठो फम्बी र चाउमिन, मोमो खान पाउँदाखेरि अलग्गै मजा आउँछ। अझ थप कुरा, अब त कालिम्पोङमा नाइट सपिङहरू पनि गर्न पाउने रहेछौँ हामीले। सो आजको भ्लग चाहिँ यतिमै राखेँ है त। तपाईँहरूको मायाको लागि एकदमै धन्यवाद। कसले लास्टसम्म हेर्नुभयो र इन्जोय गर्नुभयो र कहाँदेखि हेर्नुहुँदैछ र तपाईँहरू पनि मेला ग्राउन्डमा आउनु भएको थियो कि थिएन, सो कमेन्ट गरेर जानुहोस्। नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। फेरि पनि अर्को भ्लगमा भेटौँ होला है त।